वर्षेनी भाद्र शुक्ल अष्टमीका दिन कागेश्वरी महादेव मन्दिर परिसरमा मेला लाग्छ। मेलामा दर्शनार्थीको घुइँचो नै हुन्छ। कागका रूपमा रहेका कागेश्वर मन्दिरमा स्नान गरेर जल चढाई पूजाआजा गर्दा सम्पूर्ण पाप नाश हुने अनि सुख शान्ति प्राप्त हुने जनविश्वास छ।
यहाँ अब कागेश्वरी भने होइन महादेव हो होइन। अब कागले छोयो भने यहाँ कागको दर्शन गर्न, महादेवको दर्शन गर्न आउनुपर्छ भन्छ होइन। पहिलादेखिको विश्वास त्यही हो। अब हामीले अब कागले छोयो भने नाइ हुँदैन रे यहाँ होइन। अब आफूले मनले आँटेको यस्तो भगवान्ले होइन पुर्याउँछ भनेर आउने त हो नि, अब अरू त के छ र होइन।
आफ्नो शरीरमा बाटोमा हिँड्दा घरमा कहीँ कागले ठुङ्ग्यो, कागले अलिकति फोहोर गरिदियो भने पनि आएर नुहाएर यहाँ पवित्र हुन्छ, घर परिवारमा सबै दशा ग्रहहरू शान्ति हुन्छन् भन्ने मान्यता अनुसार जुन 19 गतेदेखि 21 गतेसम्म यो मेला लागिरहेछ। मेलामा भक्तजनहरूको जुन घुइँचो छ त्यो अनुसार नुहाएर धुवाएर पूजापाठ गरियो भने सबै शान्ति हुन्छ भन्ने मान्यता छ।
धार्मिक मान्यता अनुसार कागले मानिसलाई छुँदा अशुभ मानिन्छ। कागको विष्ठा शरीरमा परे अनिष्ट हुन सक्छ र कागको मैथुन देखेमा अपशकुन लाग्छ भन्ने उक्ति विद्यमान रहेकाले यस्ता दोषबाट मुक्ति पाउन वर्ष दिनभर कागदोष लागेका मानिस यहाँ आई स्नान गरेर कागेश्वर महादेवलाई जल चढाई पूजाआजा गर्छन्। शिवपुरी राष्ट्रिय निकुञ्जभित्र रहेको कागेश्वरी सुन्दरी जल र मणिचुरसँगै जोडिएको छ। कागेश्वरीबाट उपत्यकाको मनमोहक दृश्यावली अवलोकन गर्न, स्वच्छ सुन्दर वातावरणको अनुभव लिन, आकर्षक ग्रामीण भेग नियाल्न सुन्दर झरना र नदीको कलकल आवाज सुन्न सकिन्छ।
अहिले नगरपालिकाले 237 किलोको काग पनि राखेका छौँ र कागेश्वरी मनोहरा नगरपालिकाले यसको 5-6 करोडको डिपिआर बनाएको छ। त्यो डिपिआरमा चाहिँ यहाँ चाहिँ पार्किङ के अरे पिकनिक स्पोटदेखि लिएर भक्तजनहरूलाई यो ठाउँमा आउन 3वटा बाटो छ।
पर्यटकीय दृष्टिकोणले यो काठमाडौँको नजिकै रहेको, काठमाडौँबाट करिब 20 किलोमिटर, रत्नपार्कबाट 20 किलोमिटरको उत्तर पूर्वमा रहेको यो क्षेत्र पर्यटकीय दृष्टिकोणले पनि असाध्यै धेरै महत्त्वपूर्ण छ। पर्यटकहरूलाई म यहाँ हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु।
महादेवका 64 लिङ्गमध्ये प्रमुख रहेको कागेश्वरी महादेवको दर्शनले मनोकामना पूर्ण हुने भक्तजनमा विश्वास छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।